मसँग छ ल। ब्यालेन्स मिलाएर हेर्छ।
त्यसमा नाच्दै जाँदै थियो।
हामी
यति राम्रो ठाउँमा म त तलबाटै उडेर।
हो, ल ल।
हरायो, हामी त के देखेन।
होइन, बच्चाहरूलाई उही ऊ हेर न टाउको ठोकिएको।
यो फुल एक्सर्साइज प्याकेज हो हाम्रो।
सो आज पनि वाकिङ जाउँ भनेको पानी पऱ्यो, अब चाँडै हामी जिम जोइन गर्छौँ। आम्मा, मै रहेछु त यार यहाँ त।
यिनीहरू त बाजे छ, किन बिन्दुले सिससँग आजकल भेटिँदैन हो, मुना दिदीको बारेमा है पुगेको हो, यस्तो खालको कमेन्टहरू देखेको थिएँ कि मैले। त्यस्तो नसोच्नु होला, भेटघाट पातलो भएको मात्रै हो। उहाँ पनि अडल्ट हो, म पनि अडल्ट हो, with full responsibilities and two kids.
Chandragiri आइयो है गाइजहरू। चुबु चुबु
रमाइलो।
साथ यता हेर्नुहोस्।
कहाँ आएको हामी? चन्द्रगिरी। खै कान्छी दादाको देऊ।
चुबु यहाँ हेर। टु गरिदेऊ न त यता सबैले। काठमाडौँ झिलिमिली हेरौँ है गाइजहरू। चन्द्रगिरीबाट। यता यता निरु, यता बाटो छ, यतै बाटो। चुबु आउनु आउनु आऊ चुबु।
आज साथमा सौभाग्यलाई घुमाउनु दिएको।
आऊ मेरो नाति।
दिदीले हाई भन्नु हुँदैछ है। बाजे बोजूसँग घुम्न आएको आज सौभाग्य। ए, मेरो कान्छी त लल्यो।
Oh my God. सास भनिदिनुहोस् न, जनता जान्न चाहन्छ हजुरलाई कस्तो लागेको छ? राम्रो? चुबु लु आऊ, लु आऊ सास आउनुहोस्। हेलो केवल कार। चुबु आउने कति आउने मान्छे हो।
ए ल लु यता आइज छेउमा नजा।
हाम्रो चुबुलाई के भयो आइया?
अरे
हेलो हेलो गरिदिनुहोस्।
हेलो
हेलो गाइजहरू। सास।
अब हामी माथि चन्द्रगिरीमा। नमस्ते भगवान। भगवान रक्षा गर्नुहोस् हाम्रो कुलपित्र सबैले रक्षा गर्नुहोस् मेरो परिवारलाई।
हामीलाई,
नडराउनु नडरा, उल्टो चाहिँ भएछौँ नि त हामी चाहिँ।
यतापट्टि आउँछौ त निरु?
होस् होस्, यसरी भन्नुपर्छ यसरी। मेरो नाति मसँग छ ल, यसरी नडरा। ऊ हेर्न पुल्टुकेहरू झर्दैछ।
अर्को पुल्टुके आउँ।
क्या रमाइलो।
चाच कति मजा है। वाउ
काठमाडौँ हेर, काठमाडौँ।
वाउ
काठमाडौँ।
अर्को आइज चुबु।
मलाई नै डर लागिरहेछ।
नभन न, अर्को आइज को चुबु।
उपर पनि एउटा छ, उपर पनि, उता त्यहाँ पनि,
टाढो पनि आउँदैछ।
सास डराउँछ भनेको बोजू डराइराखेको हो। सौभाग्य यता हेर काली। आ बच्चा बेबी। आमामा, यो सौभाग्य र सास त नाम जस्तै आँटिलो रहेछ हौ गाँठे।
लुकुमैको त, लुकुमैको त।
धेरै हल्लिनु हुँदैन है हो त, ब्यालेन्स मिलाएर हेर्छ।
त्यसमा नाच्दै जाँदै थियो।
ओ
को आयो है चुबु?
को आयो आयो नि। 7 बजीसम्म फिर्नु पाइन्छ अरे है।
ल ल ढुक्कै आज।
माथि पनि छ।
राति पुग्नुपर्छ। भरे नभइनलाई फेरि आज फेरि नाइमाले भात पकाउनै भयो त। कति रमाएको हौ मेरो नाति नतेना।
अर्को आयो।
तिमीहरूको यही खुसी मैले चाहेको।
अर्को आयो।
माया है।
गयो।
मेरो नाति नतेनालाई सधैँभरि बोजू बाजे।
माया तेरो बाजे मेरो यस्तो भित्र छ देखिस्, तेरो बाजे है। ऊ राम राम अझै माथि।
कति धेरै हेर त, कति धेरै।
यहाँ यो तेर्सोमा चाहिँ स्लो जाँदो रहेछ है।
बाई बाई गर्दैछ छेउले।
Kathmandu city, Kathmandu city. Chandragiri गएको।
मेरो नाति त रमायो।
नचली बस है, नचली बस है।
आज चाहिँ हामी कहाँ गएको यति राम्रो ठाउँमा?
हामी ओहो रे, रमाउँदैछ मान्छेहरू खुसी।
सास त आज रमायो अरे हो।
नचला नचला,
त्यो माथि पुग्यौँ हामी त माथि
यता आइज बाबु, एकतिर जानु हुँदैन, यता पठाउनु है त्यसलाई।
हुन्छ नि त, त्यस्तै साह्रो होइन।
हल्लिन्छ के ऊ, लिद्रिक लिद्रिक हल्लिन थालो, ब्यालेन्स मिल्दैन के, ऊ हल्लिनु हुँदैन है अतम।
अनि आज सास, आज कति मजा आयो सासलाई?
स्कुल नगएको नि त्यही भएर।
Oh my God!
चौबाके त्यसो हान्नु हुँदैन।
वाउ, अर्को आयो।
वाउ!
कति टाढा।
ट्रीहरू त मुनि मुनि है सास, ट्रीहरू त ऊ तल तल हेर न सास, हामी कति माथि है। Thank you बोजू भन न।
म पनि एकछिनमा यस्तो छिटो डिसिजन गर्छु कि यस्तो सम्झेँ केटाकेटी पनि स्कुल नगएको, रेस्टुरेन्टमा पनि अब धेरै टाइम भयो नि त बिजी भएको, अनि 2 दिन चाहिँ रेस्ट गरौँ भनेर हो के खास चाहिँ। आए राम राम राम, उति गाउँ बल्ल पुग्दैछ, कति माथि रहेछ हौ। आम्मामामा,
आमामामा आमामामा, चुबु चुबुले
ट्रीहरू तल छ, हामी माथि छौँ।
चुप्पा गएको
कति माथि नि तल जतै उड्यो हामी त, तल जतै उड्यौँ।
अब भगवान्को दर्शन गर्नुपर्छ माथि।
म त तल जतै उडेँ हेर्नु त, उडेँ।
हो ल ल ल, चढ जस्तै
म नि मेरो नाति कति ह्याप्पी। अनि चुबु पनि,
तल जतै उडेँ।
ल।
चुबु पनि उयो के को
होइन यो केटी के भएको, म त डराउँछ भनेको त
वाउ, कति मजा आउँदो रहेछ यहाँ त।
वाह मेरो नाति।
कति मजा आएको मलाई त।
हो। जिन्दगीमा फर्स्ट टाइम तिमीहरूलाई बोजू र बाजेले केबल कारमा हाईमा हिँडायो
केबल कार, केबल कार त फर्स्ट टाइम मै रहेछु।
हो। बुढीले होइन चढायो, नाति नातिनासँग चढ्नु लेखेको रहेछ नि त तपाईँलाई।
अर्को आयो।
यो सुबु कुदेको हेर्नु नि केबल कारमा, एकछिन बसेको छैन। बोजूको सातो गइरहेको छ नाति र नातिनी।
होइन के झर्छ भनेर नि। यता बाबा प्लिज सास तेरिका हो, यतै जा।
के को
सौभाग्यले समाउनु न हौ, यस्तोमा यो खेल होइन के, कता कता थाहा हुँदैन हामीलाई, ढोकाहरू होला के होला
ढोका हो बन्द। यता आउँछु बु, यता यहाँ बसी गर, सिटमा बसी गर ल।
है।
अर्को गयो, आयो गयो।
त्यो तिमीहरूको त बानी त खत्तम, थर्ड क्लास हो होइन। अनि कति चलेको त बाबा, तेरो बोजू स्याड भइरहेछ यहाँ, म डराइराखेको छु, मेरो नाति नातिना डराउँदैन, हल्लिनु हुँदैन है अतम।
होइन बोजू, बोजू डराइराखेको छ चुपु।
हरायो हामी त के देखेन त, मैले के देखेन।
चुप लागेर बस अब, वेट गर, वेट गर, वेट गर, वेट गर,
कुहिरो आयो, सासले चाहिँ केही देखेन अरे। हरायो, हामी त केही देखेन त।
हेर न, ऊ अर्को देखेँ मैले त।
वेट। देख्यो,
हो देखियो त,
त्यहाँ छ। अर्को आयो, अर्को आयो,
गयो।
गयो।
यसरी कहाँ हुन्छ यहाँ हो होइन बच्चाहरूलाई। उही ऊ हेर न टाउको ठोकिएको, हे भगवान्।
हेर न घर।
अब यी पुग्यो, पुग्यो, अब पुग्यो।
अब त्यही पुग्यो।
बोजू रमाएको, सास बोजू खुसी भएको हेर्न, अब पुग्यो भनेर। हामी पुग्यौँ, हामी पुग्यौँ।
हामी हेर्नुहुन्छ है। अब ढ्याक गर्छ है सास, चिउरा ठोकेला है।
अब यतापट्टिबाट निस्किनुपर्छ है।
हाई गर्दै नि त सास रुङमाङ राईले। सास रुङमाङ राईलाई के भयो अरे? मजा आयो अरे। यो फुल एक्सर्साइज प्याकेज हो हाम्रो। प्याकेजको साथमा छौँ हामी। एउटा एउटा पप्लु, मेरो पप्लु मेरो ढाडमा छ,
बब्लुको बब्लु बोल्नु सक्दैन अहिले।
बोजूको पप्लु बोजूको ढाडमा छ। आफ्नो आफ्नो पप्लु बोकेर हामी गन्तव्यतिर लाग्दैछौँ। सुबु हाई
एउटा साथ छ बोजूको हालत।
बोजू, बोजूको हालत, यता बाजेको हालत। लु जाऊँ, आतु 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 तुतु तुतु गर्दै जानुपर्छ ल।
आतु भएर
आतु तुतु तुतु। ल है पानी झरीमा।
के खाने अब? यता यता यता।
मोमो खाने कि के खाने सास र सुबु के खान्छौ भन?
मोमो हो।
सरहरूलाई कस्तो हुँदैछ? कमी बेसी केही छ कि भन्नुहोस् है। सासजी नगर्नुहोस्, चिसो हुन्छ।
नगर, अहिले पोखे पठाउँछ। चिनी ल्याएको?
लाको म्याम लिनुहोस् त।
Love you too. I wanna hold you close and let you go, find someone new. And I wish it wasn't, but my mind's made up in two. What's killing me the most is knowing two things can be true. Two things can be true.
दिदी खाऊ, दिदी दिदी खाऊ।
I wanna love you too. I wanna hold you close and let you go, find someone new. And I wish it wasn't, but my mind's made up in two. What's killing me the most is knowing.
सास कति ज्ञानी मान्छे हाम्रो सास त।
ल हेर,
ऊ हेर न, leopard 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 leopard.
ल्यापट अनि यो चाबी के गरेको?
एउटा के सत्यता होला नि, के राख्ने।
हामी केही पनि देखेन त मैले,
ल ल जुस खाने।
हेलो
देखेन, घर देखेन।
ल ल
चन्द्रगिरीमा कस्तो छ तपाईँहरूलाई?
रमाइलो। अब यो चाहिँ पठाइदिनु बाबुआमालाई रोङमाङ किचन, अरे रोङमाङ ग्रुपमा।
चुबु आचु चुचु भयो कि होइन हाम्रो चुबुलाई?
यता आइज, यता आइज है कान्छी।
यस्तै छ चैन्जोगिरे चन्द्रगिरी केबल कार सर र
जुस कुन खाने?
टेडिङ टेडिङ गर्नु भनेको
सुबु र सासको हो दुईजनाको।
हेर न, बाजे वेलफारमा के गर्नु,
लु ल्याऊ म बोकी। आउने डान्स गरिदियो हो मेरो नातिले।
घुमेको घुमे म त।
घुमेको घुमे घुमेको ल्याउनु।
ले अब चाहिँ
अच्छा लु आऊ न लपमा, लाला र सुबुको म फोटो बनाइदिन्छु लपमा। सास यहाँ माथि, यहाँ माथि, यताबाट ऐ ऐ माथि चढी गर सुबु पनि। लुकुमैको त लुकुमैको त आँखा नि राम्रै हो, मन परेको ओठा।
राम राम।
अब रिटर्न टाइम हाम्रो।
टिकट,
टिकट देखाइदिनुहोस् त यता टिकट म्याडम।
ब्याक टिकट, अघि आएको टिकट उनीहरूले राख्यो।
तल नगयो त, तल गइराखेको छ त।
गयो
ए काठमाडौँ देख्यो, ऊ हेर यता यता फर्किछ उता।
मान्छे पाएन भने पनि खालि घुमिरहँदो रहेछ के।
गयो गयो।
गयो गयो।
आज नुहाउने हो इगो। सो म र इगी चाहिँ यहाँनिर बच्चाहरूको भ्यान पर्खिरहेछौँ। आज नुहाइदिउँ कि तिनीहरूलाई भनेर सोचेको थिएँ, तर भोलि एक दिन त छ स्कुल, अनि फ्राइडे अनि फेरि स्याटरडे नुहाइदिइहाल्नुपर्छ, चिसो लाग्छ होला, नुहाइदिन्न। सास चाहिँ एकदमै स्वेटी छ नि त बिचरा, अनि आउँदाखेरि नि मेरो एकदम धेरै पसिना आउँछ मम्मी, मलाई नुहाइदेऊ न भन्छ कि, कस्तो माया लाग्छ उसको। यो उमेरमा अब आएर चाहिँ I think he's aware क्या उसको सबै कुराको बारेमा, अनि एकदम इन्सिक्योर हुन थालेछ।
बच्चाहरूलाई कसरी जोगाउने, मेन्टली कसरी उनीहरूलाई हेल्दी बनाउने, उनीहरूको सेल्फ इस्टिम, सेल्फ रेस्पेक्ट कसरी प्रोटेक्ट गर्ने, हामीले कसरी कन्फिडेन्ट बनाउने, यो समयमा उनीहरूलाई कसरी गरिखाने बनाउने, टु बी काइन्ड। कहिलेकाहीँ त यस्तो मेरो दिदीहरूले भन्नुहुन्छ क्या, बच्चा is a big commitment, सानोमा हुर्काउनु केही होइन, तर मैले भर्खर जुन भने नि यो इमोसनल एस्पेक्ट्सहरू, त्यो कुराले गर्दाखेरि नै डर लाग्छ भन्नुहुन्छ क्या। कहिलेकाहीँ त they are so right जस्तो पनि लाग्छ क्या। आयो भ्यान आयो। इगी आयो त, भाइ बहिनी आयो इगी। हेर्दैछ। को हो यो यस्तो तन्की तन्की हेर्ने मलाई? को होला, को होला? Wait, wait. आमा, सरी म्याम। आम्मामा। ए, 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 समात्यो, समात्यो, समात्यो। ए, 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 ए। समात, समात, समात मलाई। आया, इगी आऊ, घर। आयो। हेर्न, अटिन्छ, अटिन्छ होला है। आमामामा, आया, घाँटी नेक्यो सास।
मम्मी, गाह्रो भयो मलाई।
जाडो भयो?
गाह्रो भयो।
के भएर गाह्रो भयो? हँ?
आया, एगीले मलाई।
के भएर गाह्रो भयो? झुन्डिँदा? मम्मीको ढाडमा झुन्डिँदा गाह्रो भयो? आउनु न छोरी, खै झोला दिनुहोस्।
होइन, भ्यानमा आउँदाखेरि।
किन? निन्द्रा लागेर?
होइन।
अनि?
घर टाढो भयो।
आमा नि, घर टाढो भयो बेबी। साथी, के भन्छ मेरो छोरा? फ्रिजको पानी खाने? आमा नि, घर टाढो भयो अरे। भ्यानमा आउँदा दिदीहरूले भ्यानको म्यामहरूले कुरा गरेको सुनेको होला। सुज कहाँ फुकालेर राख्ने? सुज कहाँ फुकालेर राख्नुपर्छ छोरी? गुड, मिलाएर। म आयो, नआयो? ए, जुत्ता आएन? आफै। तिमी चाहिँ किन जहिले सक्स बिना आउँछौ छोरी घर? सक्स बिना किन आउँछौ? हँ छोरी? तिम्रो सक्स चाहिँ जहिले। एकछिन रेस्ट गर्ने पहिला ल, जिउ कुल डाउन होस् है।
किन जुठो पारेको?
जुठो पारेको छुइनँ मैले, यसो हातले खान्छ भने अलग्गै खाएको नि।
खाएको तिमीले?
मैले अघि यस्तो गरेर खाएको नि। खै, खै न, वाटरमेलन खाने? चिसो छ त्यो पनि। हँ? खै, म कट गरिदिन्छु लु। छोरी, आऊ वाटरमेलन खाने। अनि गर्मी भएको बेला खाने हो नि त, त्यही भएर। सो अब चाहिँ इगीलाई नुहाइदिनु आँटेको होइन। अनि ए, त्यही हो साथीहरू। है। आउनु चाहिँ मेरो छोरी। छिछि, हात फोहोर हुन्छ छोरी। आऊ मम्मी, हिँडी हिँडी गरेर आउनुहोस्। ला, कुकर बिग्रेछ यहाँ। भ्लग गर त, समात त। के भएर खुलेन तेरो कुकर? बाँच्यो।
त्यत्रो एक रहेछ नि त।
खै देऊ त त्यो। खै कहाँ खस्यो? ल। इगी आऊ। इगी आऊ। उता जाऊ न छोरी, उता जाऊ। तिमी खेल्ने होइन। इगी आऊ। मेरो इगी आऊ, इगी आऊ, जा, जा, जा। उता, उता जाऊ छोरी तिमी। तिमी चाहिँ उता जाऊ। इगी आइज मेरो छोरी, आइज, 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 आइज। इगी आऊ, आऊ। जो नुहाउनु पर्ने त्यो आउँदैन, जो ननुहाउनु पर्ने त्यो आएको आएकै गर्छ यहाँ। इगी आइज, बेबी, आइज। आइज, आइज, इगी आइज। आइज, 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 आइज। फेरि। आम्मामामा, कत्रो। Right. No, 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 no.
Control.
भयो, भइसक्यो। खै यो किन किल्छ बाबा यहाँ? आमामामा, यो त कत्रो छ हौ, 60-70 केजी छ कि क्या यो पनि। गुड, मेरो इगी गुड। इगी गुड।
कति गुड छ हेर त, रुँदैन नि कि त। गुड भएर बस्छ हेर नि। कुकुर नुहाइदिएको, ए मै लुत्रुके भएँ, अब म पनि नुहाउँछु, नुहाएर भेटौँ होला। ल सास, हामी कहाँ गएको?
पानी रेस्टुरेन्ट छिटो जाऊँ, पानी पर्नु आँट्यो।
ल ए ल दुइटालाई बल्ल बल्ल ल्याइ पुऱ्यायो रुङमाङ किचनसम्म।
बाजेको जाने चान्स त्यति छैन त नाइमा।
ल किन हो र, म त हात थुतु गराउनु बोलेको त।
अब यस्तो नाति नजाने यति साह्रो गरेपछि त धेरै बेर दिन त बस्नु मिल्दैन जस्तो छ त।
ए 3 हप्तामा आउँछु भन्नुहुँदै थियो हिजो बाबाले। सो गाइजहरू, बाबा चाहिँ भोलि गाउँ जानु हुँदैछ। पेन्डिङ कामहरू छोडेर आउनु भएको थियो नि त सासले धेरै बाजे खोजेर, अनि फेरि भोलि जानुहुन्छ, अनि कामहरू सकाएर फेरि फर्किनुहुन्छ इन 2-3 विक्स। अनि जानु अगाडि चाहिँ अब त्यही बच्चाहरूको सातो जान्छ भनेर चाहिँ थुथु गराउनु लिएको, यिनीहरूको के सातो उल्टै हाम्रो सातो खाइदिन्छ।
यिनीहरूले त हिजो म डराइराखेको यस्तो गरेर गरिरहेको सास र सौभाग्य घरि धुलोमा जान्छ क्या। ए हातमा हान्नु नै भनेको कि उसलाई सौभाग्यलाई के भन्छ, बोजू नट्टी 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 भन्नु के बत्त
आइयो
यता है।
मम्मी, बाजेलाई नजानु भन्नु न गाउँ।
अनि पछि मङ्सिरमा हामी जानु परेन, अनि तिम्रो केस कटकटको लागि जानु पर्यो।
हामी पछि जानु, गाउँ जानुको लागि त बाबा बाजेले सामान रेडी गर्नु जानुभएको नि त गाउँमा।
अनि सबै कुरो रेडी गर्नुपर्छ, कति कुराहरू छ। तेरो बिहा जत्तिकै हुन्छ त।
नाइ, म पनि जाने।
हामी अब तिम्रो स्कुलबाट छुट्टी मिल्दैन, अब अहिले के हो, साउन भदौ असोज कार्तिक मङ्सिर 4 महिनामा जाने हामी अब।
गाउँ जाने नि।
गाउँ धेरै टाढो छ नाति,
हिजो त होइन जाने जाने।
धेरै टाढो छ चुबु गाउँ त।
अब यिनीहरूको चाहिँ झार्ने ठाउँ चाहिँ यही हो फेरि,
आऊ मेरो बाबु,
उतो अगाडि चाहिँ
आउँदिन, किन गाउँ नजानु भनेको?
गाउँ लान्छु तर मङ्सिरमा लान्छु, लाने मेरो नाति र नातिनीलाई।
जाने।
मङ्सिरमा होइन गे, मङ्सिरमा होइन,
अनि मङ्सिरमा गएर किटिक किटिक कति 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 बाल गर्नुपर्छ मेरो नातिको।
बाजेसँगै जाने त।
अहिले नै।
अनि सुन त सास, बाजेसँग गयो भने त बाजेलाई काठ बोक्नु सघाउनु पर्छ, ढुङ्गा फुटाउनु सघाउनु पर्छ।
गोड्नु सघाउनु पर्यो, झारु खेल्नु सघाउनु पर्यो, सन्तोला गोड्नु पर्यो।
अनि माम पनि मनपर्छ कि मन पर्दैन गाउँको तिमीलाई?
सास गाउँको अन्त।
यो त खाँदैन सासले त।
मोटो चामल मन पर्दैन होला। बुबु मात्र पाइन्छ गाउँमा, टोइस पाइँदैन, जेली पाइँदैन, चक्लेट पाइँदैन, किवी कोक हाँस्छ अब। हो साँच्ची, अब तिमी उनीहरूलाई थाहै छैन त्यस्तो पनि ठाउँ हुन्छ भनेर।
जेली खाने।
जेली नै हुँदैन गाउँमा, कसरी खान्छौ? हाम्रो होइन हो, नगर न, कहाँको सामान हो यो? ए
तिमीलाई बाजे र बोजूले किन यति धेरै किनिदिए जस्तो लाग्छ भन त?
हाम्रो चाहिँ माया हो।
बाजे भोलि जानु हुँदैछ नि त,
हेर्नुहोस्,
अनि यो सबै तिमीलाई मायाले किनिदिएको है।
Dairy Milk open, Dairy Milk open.
यति धेरै स्विट्स एकैचोटि नखाउ न छोरा, अनि टिट दुख्यो भन्छ राति।
ए ला ला यो खा त, सिँगै खाने भयो
तिम्रो यहाँ छ छोरी।
यो सबै तिमीसँग हुन्छ होइन?
सबै।
बाजे यो सबै मलाई देऊ, भोलि बाजे जानुहुन्छ के गर्ने?
नाइ।
यो तिमीले राख्ने, बाजे भोलि खाऊ
ला
फेरि उता हेर,
न।
Thank you भन लु।
मिठाई नै मिठाई आज।
ला सास thank you भन।
Thank you भन्नु, चुपु पनि thank you भन।
दादा। हजुर भाउजू, म त डेली भ्लग हेर्छु तपाईँको।
ए thank you.
आमा त्यसै चाहिँ नरुनु के कोही।
आफै हाँसेको फेरि। होइन, कहिले कहिले मन सफा गर्नुपर्छ होइन।
मिठाई नै मिठाई पाएर
म आँसु झार्नु भनेको मन सफा गर्नु रहेछ कि
चेली।
फेरि रुन आँट्नु भयो क्या होला।
होइन। मैले त भ्लग हेरेर चाहिँ कति जतिचोटि हेरेँ त्यतिचोटि रुएँ, तिनचोटि हेरेँ
हुन्छ हुन्छ, thank you.
कति धेरै मिठाई आज।
तिनैचोटि रुएँ, सके पनि फेरि त्यो हेरेर के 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 हालाएछन् भनेर। अनि तर धेरैले मलाई पनि माया गर्दो रहेछन् होइन।
नाति ह्याप्पी ह्याप्पी छ?
अनि धेरै धेरै माया मेरो पनि।
सरी ल, ओपन पुरै भयो ल।
अब छिटै मेरो पनि भ्लग आउँछ। नाति नातिनीसँग बस्ने बानी भएछ।
मैले सासलाई भनेको छु।
आज कस्तो अघिदेखि याद आइराखेको थियो मलाई
ए
हजुर,
दुइटाको माया भयो।
2 दिन डल्लै बिताउनु भयो अनि।
यो रुँदा कस्तो मन कटक्क भएको कि एकछिन चाहिँ बानी गर, म हामीले बिगार्दैछौँ कि बा यिनीहरूको छोराछोरी जस्तो पनि लाग्छ कि हामी दुईजना कुरा गर्छौँ।
सामानहरू किनिदिनु यताउताहरू त ठिक छ, तर मेन चाहिँ हामीले कराउँदाखेरि चाहिँ तपाईँहरूले ओभरटेक नगरिदिनु होइन हजुर,
हो।
होइन, हाम्रो छेउमा होइन, हाम्रो छेउमा नकराउ।
किनभने अनि तपाईँहरूकै छेउमा कम्ती छाडा हुन्छ फेरि यिनीहरू बाजे बोजूले फेरि अघि हो।
हाम्रो
बाबा यो केले सफा गर्ने, टिस्यु ल्याइदेऊ न भाइ।
यहाँ पुछी पुछी। सो आज पनि वाकिङ जाउँ भनेको पानी पऱ्यो, अब चाँडै हामी जिम जोइन गर्छौँ
पानी परिरहेछ, उता तलबाट कि बिस्कुट लिएर आउँदा हो, पानी परिरहेछ होला।
होइन।
हाम्रो होम जिम काम लागेन।
होम जिम काम लाग्थ्यो नि, तिमी टेर्दै टेर्दैनौ।
होइन, सबभन्दा खानाको मिलाउने अनि खाना मिलाउने अनि त्यो हिँड्ने सँगसँगै खाना पनि मिलाउनु पर्छ है अझै, नत्र भने केही हुनेवाला छैन।
हिजो हामी त 12 किलोमिटर हिँड्यो नि। हिजो अब सोच त तिमी पनि 12 किलोमिटर कति मजा आउँथ्यो। सो आज चाहिँ बिन्दुको रेस्ट डे, मैले रेस्ट डे उसलाई त्यसलाई के भन्छ है, दिनुलाई के भन्छ, स्याङ्सन गरिदिएको छु आज उसको रेस्ट डे। तर एज अ कोच म त रोकिनु भएन नि त। अनि मेरो प्यारो दोस्तहरू पनि त्यहाँ बोर भएर बसिरहेको थियो। You are welcome guys.
कोचलाई नै हामीले इन्सपिरेसन दिनुपर्छ।
कोचलाई अब यहाँनिर घिसिङले चाहिँ एक्सट्रिम खुवाउने भन्दैछ, एक्सट्रिम म भन्दिनँ, जस इनर्जी ड्रिङ्क खुवाउने भन्दैछ। काट्दै त अगाडिको स्पोन्सर दिने भए चाहिँ दिनरात भन्छु म
त्यही ल्याएर सुत्ने, त्यही ल्याएर उठ्ने
होइन।
दिने भए चाहिँ।
यहाँनिर आइपुग्दा ठ्याक्क बाटो सकियो जस्तो लाग्थ्यो, बाटो फेरि खुल्यो यार। अब
ट्रेन्ड हो क्या दाइ, लेख्नुपर्छ क्या नाम?
कत्रो मजाले ल्यायो एक एकवटा यार।
ट्रेन्ड हो जस्तो छ दाइ।
सो
तिम्रो कल्याण ल्याएर दिन्छ।
यतिभरिमा ठ्याक्क म दुईवटा नाम भन्छु, कमेन्ट गर्नु ल।
स्योर हुनुपर्ने हो त यार।
पैसा चोरमा चाहिँ सुनिल पर्नुहुन्छ अनि अलिक पर्नुहुन्छ है।
ऊ त्यहाँ रहेछ।
नगर्ने। नगर्नु,
खोल्न खोल्न
नगर क्या, मेरो दिलको करिब मान्छे छ क्या।
खोल्न खोल्न भने
ठिक छ दाइ।
हुँदैन।
यहाँ पनि दामी मान्छे रहेछ दाइ।
ओहो,
ए छोड्न, खोल्न।
आफै खोज्नु त आफ्नो।
क्रेजी मान्छे छ यार दाइ त यहाँ।
हिँड्दैन पछाउनु।
यहाँ मैले थाहा पाइसकेँ।
देखिस्।
अँ बेरजु यहाँ चाहिँ को छ भन्न? आम्मा मै रहेछु त यार यहाँ त।
भरिदिनु पनि रहेछ अरे।
ए सन्तु, ए कुमार।
अनि अर्को कुरा है साथीहरू, अब चाहिँ हामी भ्लगको एन्डमा आइसक्यौँ होइन,
नखाने हुन्छ,
नखाने गुड। अनि मैले चाहिँ के भनेको भने
दुईटा लिएर आऊ त।
खाने खानु।
भ्लगको लास्ट लास्टमा आइसक्यौँ। अब बाबा पनि भोलि गाउँ जानुहुँदैछ होइन। अनि एकछिन अझ प्लिज समातिदिन्छौ। मलाई अर्को एड्रेस गर्नु मन लागेको कुरा चाहिँ नि मुना दिदीको बारेमा क्या। ल मुना दिदीको बारेमा है, अब अहिले हामी व्यस्त छौँ होइन, अब भिडियोहरूमा हामी देखा परेको छैनौँ एकअर्काको भन्नु बित्तिकै चाहिँ तपाईँहरूले के सोच्नु हुँदो रहेछ भने यिनीहरू त बाजेछ, यिनीहरूको दोस्ती टुटेछ भन्ने खालको चाहिँ मैले देखेँ होइन। हिजोको दिदीको भ्लगको कमेन्टहरूमा पनि थियो, मेरोमा पनि कमेन्टहरू आइरहेको हुन्छ। अनि किन बिन्दुले सिससँग आजकल भेटिँदैन हो, पुगेको हो, यस्तो खालको कमेन्टहरू देखेको थिएँ कि मैले। त्यस्तो प्लिज नभनिदिनुहोस्, उहाँ पनि अडल्ट हो, म पनि अडल्ट हो, with full responsibilities and two kids होइन। अनि त्यसले गर्दाखेरि भ्याइँदैन भनेको बेलामा अब त्यो बेलामा हामीहरू अलिक धेरै फ्री थियौँ होला, एभ्रिडे भेट्थ्यौँ, अहिले आएर त्यति साह्रो फ्री छुइनौँ।
होइन, बोलाइराख्नु भएको छ बिचरा छोरीले होइन। अब हामी जानु नभ्याएर अस्ति यहीँ आएर झन् निम्तो
छोरीले बोलाइछाड त अस्ति यहाँ आएर अँगालो मारेर एक लट रुएर अनि सासरा सौभाग्यलाई कोसेली ल्याइदिएर
सौभाग्यलाई यत्रो पोका पुरै बोकेर आउनु भएको थियो होइन।
एक हप्ता अगाडि है, फेरि यो एक हप्ता अगाडिको कुरा हो।
तिमीहरू त्यतिखेर ऊ हिँड्नु गएको थियौ कि कता गएको थियौ क्या,
हो
त्यहाँ हामी थियौँ।
अनि
त्यही। अनि मैले भन्नु खोजेको कुरा चाहिँ त्यही हो क्या, आफूलाई हान्नु ल, अनि मैले हाने भनेर सोच्नु। अनि हामी
त्यही हो, मुना दिदी र मेरो बिचमा सबै, हामी सबैको बिचमा, मुना दिदी र हामी सबैको बिचमा सबै कुरा एकदम गुड छ, फर्स्ट क्लास छ। इनफ्याक्ट हामी कुन दिन चाहिँ मुना दिदीको रेस्टुरेन्ट जाने होल फ्यामिली यहाँनिर रेस्टुरेन्टमा कल्याणलाई रुङ्नु लगाएर भनेर हामी प्लान गर्दैछौँ।
होइन, अस्ति
कल्याणलाई धरी भनिसकेको छौँ।
हजुर बाबा,
सोमबार अस्ति झन्डै गएको होइन।
हो त्यो दिन
सोमबार सल्लाह मिलाइहालेको थियो, खोइ के भएको नि।
मैले फेरि हिजो मैले अजय र नाइमालाई प्रपोज गरेको थिएँ कि थिइनँ, चन्द्रगिरी गएर बिचकोमा खाजा खाउँ भनेको थिएँ।
तिमीले मलाई भन्दै भनेनौ।
यस्तो भयो, मैले चाहिँ भनेको दिदीलाई कल गर्नुपर्छ एकचोटि, दिदी हुनुहुन्छ कि हुनुहुन्न भनेर बुझौँ भनेर भनेको थिएँ।
कहाँ? अनि फेरि उसको टिकटकमा मैले थाहा पाएँ बौद्ध आउँदैछ, म बौद्ध आउँछु बत्ती बाल्नु भनेको सुने पछाडि मैले तिमीहरूलाई केही पनि भनिनँ। हाम्रो त्यति साह्रो टिकटकमा सामान हेलो हेलो डियर भनेर गरेको थिएँ।
ए
अस्ति नै चाहिँ म मेरो कमेन्ट पढौँ, हिजो चाहिँ पढेन मुन्टाले।
आयो, त्यही हो साथीहरू,
एकचोटि त्यो यस्तो चाहिँ गर्नु ल, त्यो कसले कमेन्ट गर्नुभयो आफूलाई नि यसो यसो गरेर मैले पिटे जस्तो सोच्नु है।
त्यस्तो केही होइन है, त्यस्तो नसोच्नु होला, भेटघाट पातलो भएको मात्रै हो, अरू केही पनि होइन। त्यही भनेर धेरै कुराहरू आफै कल्पना नगर्नुहोस् होइन। अनि त्यसपछि कति मान्छेहरूले कन्ट्रोभर्सी अवेटिङ भनेर कमेन्ट पनि गरेको थियो होइन। तपाईँहरूले कहिले नि मुना र मेरो कन्ट्रोभर्सी पाउनुहुन्न, त्यो चाहिँ म ग्यारेन्टी दिन्छु होइन। त्यही भएर
तिमीहरूलाई कमेन्ट सेक्सनमै बजाउनु खोजिरहेको छ के।
हो, फाइट गराउनु खोज्दैछ।
हामी चाँडै होल फ्यामिली बच्चाहरू चाहिँ होइन, यिनीहरूलाई स्कुल पठाएर है चिल गर्नु पाउनु पऱ्यो नि त्यहाँ होइन। अनि हामी होल रुङमाङ फ्यामिली चाहिँ जानेछौँ मुना दिदीको रेस्टुरेन्टमा। सो त्यति बेला भेटघाट भएको पनि म तपाईँहरूलाई देखाउने नै छु। दिदीको पनि भाइ बुहारीहरू आएको छन् अहिले होइन, यताउता दिदी पनि बिजी हुनुहुन्छ क्या गाइज। अब धेरै पर्सनल लाइफमा निधि खोजी नगरिदिनु उहाँको होइन, त्यही भएर उहाँलाई नै प्राइभेसी दिनु होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यति नै भन्न चाहन्छु साथीहरू। यति भन्दै मैले
त्यही हो। अनि फेरि आजको भोलि चाहिँ एक्सपेक्ट नगर्नु, किनभने भोलि फ्राइडे हो, पर्सि स्याटरडे हो।
भने अहिले होइन, भेरी सुन भनेको।
फ्राइडे र स्याटरडे चाहिँ फ्राइडे र स्याटरडे चाहिँ हाम्रो के हुन्छ भने कर्ममा ध्यान दिनुपर्ने हुन्छ है।
अनि के अरे हजुर,
त्यही। अनि बाजे बोजूले म एउटा कुरा चाहिँ यो पैसामा दाज्नु हुँदैन, तर पनि मलाई चाहिँ कस्तो मनी माइन्डेड ट्याट ट्याट ट्याट। अब कति हजार सघाउनु अरे बाजे बोजूले 2 दिनमा नाति नतिनासँग?
राम्रै खर्च भयो बोजूलाई थाहा छ।
बोजूलाई सोधौँ है त, यो राख्नु पऱ्यो नि त होइन। यो त
मेरो त एटिएमले दिएन।
20 गएको होइन, 20,000
अनि दुई दिनमा चाहिँ दुई दिनमा सक्यो।
2 दिनमा कति छ? 2 दिनमा 20,000 सघाउनु।
चिडिया घर नाति नातिनीले जे भन्छ त्यही होइन।
त्यो फेरि चल्ने पैसा थियो है आमा, त्यो हुन्छ नि खर्च गर्ने पैसा थिएन है, थिएन है।
होइन भाडा तिर्ने पैसा थियो, होइन भाडा तिर्ने पैसा थियो।
मैले नजानु न आमा, त्यो चल्ने पैसा थियो।
होइन म यस्तो मान्छे छु कि फ्यामिलीको लागि साँच्ची नै त्यही र त सबैको माया पाउँछु त। किनभने नि म कहिल्यै पनि यो गर्न चाहिँ सक्दिनँ के आफ्नो परिवारको लागि।
मैले त नजान्नु न त पैसा छैन भनेको, अघि उता पुगिसकेको। ल त्यही हो, म मेरोबाट पनि बाई बाई, नसकाइदेऊ,
त्यही हो साथीहरू, आजको भ्लग यस्तो छ, एकदम रमाइलो बित्यो होइन। अनि त्यही हो, मुना दिदी र मेरो बारेमा चाहिँ धेरै अजम्सन्सहरू नदिनु होइन। अनि यति भन्दै आजको भ्लग सघाउनु चाहन्छु। भोलि फेरि अर्को भ्लगको साथ उपस्थित हुनेछौँ। त्यतिसम्मको लागि टाटा। अनि बाबालाई चाहिँ सेफ जर्नी भनिदिनु होला।
बाई बाई 3 विकको लागि।